विद्यार्थी भाइ बहिनीहरू, आज हामी दक्षिण अमेरिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ र यहाँ हामी पृथ्वीको मानचित्र अगाडि देख्न सक्छौँ, हामी ग्लोब देख्न सक्छौँ र यहाँ हामी दक्षिण अमेरिका पनि देख्न सक्छौँ। र भाइ बहिनीहरू, एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने यदि हामीले भूगोलको बारेमा, जियोग्राफीको बारेमा राम्रोसँग अध्ययन गर्यौँ र आज यहाँ भनिएका कुराहरूलाई इमाजिनेसनद्वारा, कल्पनाद्वारा बुझ्ने कोसिस गर्यौँ भने यो कुनै पनि हालतमा कठिन विषय छँदै छैन। आजको हामी अब विषय सुरु गरौँ। वास्तवमा दक्षिण अमेरिका अत्यन्तै अचम्मको महादेश मानिन्छ, अचम्मको कन्टिनेन्ट मानिन्छ, किनभने संसारको सबैभन्दा ठुलो जङ्गल अमेजन रेन फरेस्ट पनि यही महादेशमा छ, यही कन्टिनेन्टमा छ। संसारको लङ्गेस्ट माउन्टेन रेन्ज पनि यही कन्टिनेन्टमा छ र वर्ल्डको लार्जेस्ट ओइल रिजर्भ पनि यही कन्टिनेन्टमा छ। संसारको सबैभन्दा अग्लो झरना पनि यही महादेशमा रहेको छ। संसारमा अहिलेसम्म कहिल्यै पनि पानी नपरेको ठाउँ पनि यही महादेशमा छ र संसारको सबैभन्दा ठुलो जङ्गल, संसारको सबैभन्दा ठुलो नदी भएको महादेश अर्थात् कन्टिनेन्ट नै यही हो। त्यसैले यसलाई धेरै आश्चर्यको कन्टिनेन्टको रूपमा पनि हामी लिन सक्छौँ। र यस दक्षिण अमेरिकाको पूर्वी भागमा यहाँ हामी देख्न सक्छौँ, भाइ बहिनीहरूले माउस जता जता जान्छ त्यता एकदमै ध्यान दिएर हेरिदिनु हुन अनुरोध गर्दछु। र यो दक्षिण अमेरिकाको पूर्वीय भागमा यो एरियामा एटलान्टिक ओसियन छ। यसलाई हामी एटलान्टिक ओसियन भन्छौँ, यो बीचको एरिया। र दक्षिण अमेरिकाको पश्चिमी भागमा संसारको सबैभन्दा ठुलो महासागर अर्थात् ओसियन, कुन ओसियन छ? प्यासिफिक ओसियन छ। त्यसैले दक्षिण अमेरिकाको, साउथ अमेरिकाको पश्चिमी भागमा प्यासिफिक ओसियन रहेछ र दक्षिण अमेरिकाको पूर्वी भागमा एटलान्टिक ओसियन रहेछ। र यस दक्षिण अमेरिकाको सबैभन्दा ठुलो कन्ट्री कुन हो? यहाँ हामी देख्न सक्छौँ के लेखिएको छ यहाँ? ब्राजिल लेखिएको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल हो, जुन हामी यहाँ नक्सामा पनि देख्न सक्छौँ। यो ब्राजिल हो र ब्राजिलको यता तल हामी अर्जेन्टिना देख्न सक्छौँ। यो दोस्रो ठुलो देश हो दक्षिण अमेरिकाको, यहाँ अर्जेन्टिना छ। र संसारको सबैभन्दा लामो देश चिल्ली यहाँबाट हामी देख्न सक्छौँ। यहाँदेखि तल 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 फैलिएको छ र अन्त्यमा यहाँ एउटा टापु छ जसलाई हामी टेरा डेल फ्युगो भनेर भन्छौँ। यो टापुको आधी भाग यता अर्जेन्टिनातर्फ पर्छ भने यो टापुको आधी भाग चाहिँ यता चिल्लीतिर पर्छ। र हामी यहाँ अब एउटा कुरा के बुझ्नुपर्छ भने यो दक्षिण अमेरिका कहाँबाट सुरु हुने रहेछ? दक्षिण अमेरिका यहाँ जुन पानामा क्यानल छ, यो पानामा क्यानलबाट सुरु हुने रहेछ। र यो दक्षिण अमेरिका कहाँ गएर टुङ्गिन्छ, कहाँसम्म छ? पानामा क्यानलदेखि तल अन्तिम टापु टेरा डेल फ्युगोसम्म रहेछ। यो हामी टेरा डेल फ्युगो नामक टापु देख्न सक्छौँ, यहाँसम्म रहेको छ। र अब हामी यहाँ केही कुराहरू विचार गरौँ। ब्राजिलले दक्षिण अमेरिकाका प्राय प्राय सबै देशहरूलाई छोएको छ। प्राय सबै देशहरूसँग ब्राजिलको सीमाना जोडिएको छ। यहाँ हामी देख्न सक्छौँ यो भेनेजुएला भयो, गुयाना भयो, सुरिनेम, फ्रेन्च गुयाना, यिनीहरू सबैको सीमा कुन देशसँग जोडिएको छ? ब्राजिलसँग जोडिएको छ। यहाँ बोलिभिया छ, हामी देख्न सक्छौँ बोलिभिया छ, यहाँ पारागुए छ, यसको सीमाना पनि यहाँ देख्न सक्छौँ ब्राजिलसँग जोडिएको छ। अर्जेन्टिनाको सीमाना पनि यहाँबाट ब्राजिलसँग जोडिएको छ। यो उरुग्वेको सीमाना पनि ब्राजिलसँग जोडिएको छ। तर दुईटा यस्ता देश छन् जसको सीमाना ब्राजिलसँग जोडिएको छैन। ती देशहरू कुन कुन हुन्? एउटा इक्वेडर, हामी यहाँ देख्न सक्छौँ इक्वेडर भयो, यो ब्राजिल भयो, ब्राजिलले इक्वेडरलाई भेटेको छैन। यहाँ हामी देख्न सक्छौँ यो देशको नाम के रहेछ? इक्वेडर। इक्वेडरले ब्राजिललाई छोएको छैन।
र अर्को ब्राजिललाई नछोएको देश कुन छ? अर्को देशको नाम हो चिल्ली। चिल्ली यहाँबाट सुरु हुने रहेछ, यहाँबाट सुरु हुने रहेछ र यहाँ गएर चिल्ली अन्त्य हुन्छ। यसले कहीँ पनि यहाँ ब्राजिललाई टच गरेको छैन, छोएको छैन। अब हामी केही थप कुराहरू अध्ययन गरौँ। दक्षिण अमेरिकामा अर्थात् साउथ अमेरिकामा दुईवटा देशहरूले समुद्रलाई छोएका छैनन् र ती दुईवटा देशहरूको नाम के के छ यहाँ हामी हेर्न सक्छौँ। एउटा बोलिभिया जसले समुद्रलाई छोएकै छैन र अर्को पाराग्वे, यसले पनि समुद्रलाई छोएको छैन। It means there are two landlocked countries in South America. Rest of all other countries they have access to sea or ocean. हामी यहाँ देख्न सक्छौँ यो पेरुले पनि समुद्रलाई छोएको छ। ब्राजिलको त झन् सबैभन्दा लार्जेस्ट कोस्टल एरिया छ, धेरै एरिया समुद्रको किनारले ओगटेको छ। यहाँ हामी देख्न सक्छौँ ब्राजिलको। अर्जेन्टिनाले समुद्रलाई छोएको छ, उरुग्वेले छोएको छ, अनि यहाँ भएको कोलम्बियाले छोएको छ, भेनेजुएलाले छोएको छ, गिनिया, अनि यहाँ के छ अर्को सुरिनेम, फ्रेन्च गुनिया, सबै देशहरूले यसरी समुद्रलाई छोएका छन्। र यहाँ निलो देखिएको भाग हामी समुद्र भनेर बुझिरहेका छौँ। त्यसैले साउथ अमेरिकामा जम्मा कतिवटा ल्यान्डलक्ड कन्ट्रिजहरू रहेछन्? दुईवटा ल्यान्डलक्ड कन्ट्रिजहरू रहेछन्, अर्थात् बोलिभिया र पाराग्वे। ल्यान्डलकको अर्थ नेपालीमा के हुन्छ? भूपरिवेष्टित, चारैतिरबाट जमिनले ढाकेको, समुद्रलाई नछोएको भन्ने बुझिन्छ। र अब हामी भेनेजुएलातर्फ लागौँ। दक्षिण अमेरिकाको सबैभन्दा नर्थ मोस्ट पार्टमा रहेको कन्ट्री दुईटा छ, एउटा कोलम्बिया र अर्को भेनेजुएला। र यही भेनेजुएला भन्ने देशमा संसारको सबैभन्दा अग्लो झरना एन्जल फल्स रहेको छ, जुन यहाँ हामी यसरी देख्न सक्छौँ। यहाँ माथिबाट पानी यसरी तल झरिरहेको छ र यहाँ नदी भएर गएको छ। एन्जल फल्स यही हो, यो सेटेलाइटबाट देखाइएको पिक्चर हो, त्यसैले धेरै नजिकबाट हामी हेर्न सक्दैनौँ। तर संसारको सबैभन्दा अग्लो झरना एन्जल फल्स कहाँ पर्दो रहेछ? भेनेजुएलामा पर्दो रहेछ। भेनेजुएला कुन महादेशमा पर्यो, कुन कन्टिनेन्टमा पर्यो? साउथ अमेरिकामा पर्यो। र भेनेजुएलाको पश्चिमी भागमा एउटा ताल छ जसलाई हामी लेक माराकाइबो भनेर भन्छौँ। र यो लेक माराकाइबोको वरिपरिको एरिया जति पनि छ, यो वरिपरिको भूभाग छ, यहाँ पेट्रोलियमको ठुलो माइन छ, अर्थात् पेट्रोलियमको ठुलो खानी छ, प्रशस्त खनिज पदार्थहरू पाइन्छन्। र विद्यार्थी भाइ बहिनीहरू, एउटा कुरा याद गर्नुहोला, संसारको सबैभन्दा धेरै पेट्रोलियमको सञ्चित भण्डार भएको देश नै भेनेजुएला हो। भ्रममा नपर्नुहोला, कसैले साउदी अरेबिया भनेर पनि भन्ने गर्दछन्, तर संसारमा सबैभन्दा धेरै ओइल रिजर्भ भएको कन्ट्री नै कुन हो? भेनेजुएला हो। यसमा कुनै डाउट नै छैन। त्यसैले पेट्रोलियममा पनि सबैभन्दा रिचेस्ट कन्ट्री कहाँ रहेछ? साउथ अमेरिकामा रहेछ। अब हामी ब्राजिलतर्फ लागौँ। यस साउथ अमेरिकाको सबैभन्दा ठुलो कन्ट्री ब्राजिल र संसारमा सबैभन्दा धेरै कफी प्रोडक्सन गर्ने कन्ट्री कुन हो? Largest coffee producer of the world it's Brazil. संसारमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश पनि ब्राजिल नै हो। र अब हामी दक्षिण अमेरिकाको अर्को एउटा विशेषता हेरौँ। दक्षिण अमेरिकाको यो पश्चिमी भागमा एकदमै उराठिलो ठाउँ देखिन्छ, म्यापमा पनि हामी याद गर्न सक्छौँ, एकदमै उराठिलो, हरियाली भनेको यहाँ पटक्कै पनि छैन। यो उराठिलो ठाउँ किन यहाँ रह्यो भने यो दक्षिण अमेरिकाको सबैभन्दा धेरै ज्वालामुखी विस्फोट हुने ठाउँ हो, भोल्क्यानिक इरुप्सन हुने ठाउँ हो। त्यसैले यहाँ प्रशस्त भोल्क्यानिक इरुप्सन भएको कारणले गर्दा धेरै अग्ला अग्ला माउन्टेनहरू खडा भएका छन्, अर्थात् धेरै अग्ला अग्ला माउन्टेन्सहरू यहाँ छन्। नेपालको हिमालय जतिका अथवा हिमालय रेन्ज जतिका अग्ला हिमालयहरू त यहाँ छैनन्, तर एउटा कुरा हामी बुझौँ, जुन यो कोलम्बियाको भूभाग छ, यहाँदेखि हुँदै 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 यो चिल्ली हुँदै, यहाँ चिल्लीको जति थिकनेस छ त्यति नै यो एन्डिज माउन्टेन रेन्जको पनि लगभग लगभग थिकनेस छ। यो कोलम्बिया हुँदै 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 चिल्ली हुँदै तल आएर टेरा डेल फ्युगोसम्म माउन्टेन रेन्ज छ, अर्थात् लस्करै हिमालहरूको श्रृङ्खला छ, जसलाई हामी के भन्छौँ? एन्डिज माउन्टेन रेन्ज भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, एउटा कुरो के विचार गर्नुपर्छ भने हिमालहरू संसारमा जहाँ जति पनि छन् प्राय धेरैजसो तिनीहरू हिम श्रृङ्खलाको फर्ममा छन्। जस्तो कि हिमालय हिम श्रृङ्खला हेरौँ न, कञ्चनजङ्घा, मकालु, लोस्टे, सगरमाथा, यी हिमालहरू लगभग लस्करै छन्। त्यस्तै यहाँ पनि हिमालहरूको श्रेणी रहेछ, श्रृङ्खला रहेछ, लहरै हिमालहरू छन्, जसलाई हामी एन्डिज माउन्टेन रेन्ज भनेर भन्छौँ। यो पश्चिमी भूभागमा हामी देख्न सक्छौँ, यहाँ माउन्टेन्सहरू छ र संसारको सबैभन्दा लामो माउन्टेन रेन्ज नै यही हो, जसलाई हामी एन्डिज माउन्टेन रेन्ज भन्छौँ। र यसको लम्बाइ कति छ? 7200 किलोमिटर, अर्थात् 7200 किलोमिटर लम्बाइमा रहेको छ। यसको अर्थ हिमालहरू लहरै 7200 किलोमिटर लम्बाइमा रहेका रहेछन्। हामी एउटा कुरा विचार गरौँ, लगभग नेपालको क्षेत्र मेचीदेखि महाकालीसम्म, अर्थात् महाकाली नदीसम्म हामी जाने हो भने लगभग 885 किलोमिटर छ। 885 किलोमिटरमा हामी मेचीदेखि महाकालीसम्म पुग्न सक्छौँ, अर्थात् 885 किलोमिटर। तर यहाँ एन्डिज माउन्टेन रेन्ज यो कोलम्बियादेखि तल टेरा डेल फ्युगोसम्म कति रहेछ? 7200 किलोमिटर। यसको अर्थ हामीले कम्पेरिजन पनि गर्न सक्दैनौँ कति लामो छ भन्ने कुरा। त्यसैले यसलाई संसारको सबैभन्दा लामो माउन्टेन रेन्ज भनिन्छ र यहाँ भएका अधिकांश माउन्टेनहरू भोल्क्यानिक इरुप्सनको कारणले गर्दा फर्म भएका छन्। र अब हामी एउटा कन्ट्री भए ठाउँमा जाउँ। यहाँ एउटा कन्ट्री छ जसलाई हामी इक्वेडर भन्छौँ। यहाँ इक्वेडर हामी देखिरहेका छौँ। इक्वेडरको बीचबाट एन्डिज पास भएको छ, हामी यहाँ देख्न सक्छौँ। एकदम उराठिलो ठाउँ छ। यो एन्डिज माउन्टेन रेन्जको एरिया हो। र इक्वेडरको क्यापिटल सिटी यहाँ के छ? क्विटो भनेर दिएको छ। र एउटा कुरा के विचार गर्नुपर्छ भने यो जुन क्विटो यहाँ दिएको छ, यो संसारको सबैभन्दा हाइएस्ट एल्टिट्युडमा रहेको क्यापिटल सिटी हो। इक्वेडरको क्यापिटल सिटी जुन क्विटो छ, संसारको सबैभन्दा अग्लो स्थानमा अवस्थित, हाइएस्ट एल्टिट्युडमा अवस्थित क्यापिटल सिटी हो। यहाँबाट हामी देख्न सक्छौँ क्विटो कहाँ रहेछ? यो नर्थ अमेरिका भयो, क्विटो यहाँ रहेछ। र एउटा अचम्मको कुरो हामीले के बुझ्नुपर्छ भने जुन ठाउँमा यहाँ क्विटो राजधानी सहर छ, यहाँ हामी ससाना घरहरू पनि देख्न सक्छौँ, ससाना घरहरू देख्न सक्छौँ। जुन यो इक्वेडरको राजधानी सहर छ क्विटो, अत्यन्तै सुन्दर सहर छ, वरिपरि हिमालले ढाकेको छ। र अचम्मको कुरा त के छ भने इक्वेटर पनि यहीँबाटै पास भएर गएको छ, अर्थात् यो 0 डिग्री लेटिट्युडमा पर्दछ। र यो क्विटोको छेउमा अर्को एउटा पहाड रहेको छ, हामी त्यसलाई नजिकबाट हेर्नेछौँ। जुन यो हिमाल छ, यो संसारको सबैभन्दा सक्रिय ज्वालामुखी मानिन्छ। संसारको सबैभन्दा हाइएस्ट पोइन्टमा रहेको भोल्क्यानिक माउन्टेन भनेर हामी यसलाई चिन्छौँ। यसको नाम के छ? माउन्ट के लेखेको छ? कोटोपाक्सी भनेर लेखेको छ। माउन्ट कोटोपाक्सी नै संसारको सबैभन्दा अल्गो भोल्क्यानिक माउन्टेन हो।
र यो भोल्क्यानिक माउन्टेन अहिलेसम्म पनि सक्रिय छ। यहाँ ज्वालामुखी विस्फोट भइरहन्छ। र एन्डिज पर्वतका जति पनि हिमालहरू हामी हेरौँ न, प्राय प्राय भोल्क्यानिक इरुप्सन भएरै निस्केका छन्। यहाँ हामी स्वरूप हेरेरै पनि पत्ता लगाउन सक्छौँ। जताततै खाल्डोहरू देखिन सक्छ। र अब हामी अर्को एउटा ठाउँको बारेमा फेरि अध्ययन गरौँ। यहाँ यो पेरु भन्ने देश भयो। पेरु र बोलिभियाको बिचमा एउटा ताल छ, एउटा लेक छ, जसलाई हामी लेक टिटिकाका भनेर भन्छौँ। यो लेक टिटिकाका अब यो एन्डिज माउन्टेन रेन्ज भयो, एकदमै उराठिलो भएको ठाउँ है, किनकि जहाँ धेरै चिसो हुन्छ, हाई एल्टिट्युड छ, त्यहाँ रुख बिरुवा घाँसपात केही उम्रन नसकेको कारणले गर्दा यो ठाउँ प्राय उराठिलो हुन्छ। त्यसैले यो माउन्टेनको एरिया हो। र यो बिचमा एउटा लेक रहेछ जसलाई हामी लेक टिटिकाका भन्छौँ। यो यस्तो लेक हो जुन सबैभन्दा हाइएस्ट एल्टिट्युडमा छ, जहाँ पानी जहाज पनि कुदाउन सकिन्छ। यसको अर्थ संसारको सबैभन्दा हाइएस्ट एल्टिट्युडमा भएको लेक यही हो भनेको होइन, तर संसारको सबैभन्दा हाइएस्ट एल्टिट्युडमा भएको यस्तो लेक जहाँ के गर्न सकिन्छ, यो लेकमा चाहिँ पानी जहाज पनि कुदाउन सकिन्छ। त्यसैले यो लेक दक्षिण अमेरिकामा एकदमै चर्चित छ। भाइ बहिनीहरू, अब हामी एउटा नयाँ कुरा हेरौँ। संसारको सबैभन्दा लामो देश चिल्ली। हामी यो चिल्लीलाई हेरौँ। यो चिल्लीको एकदमै तल्लो भूभागमा यहाँ के रहेको छ? यहाँ ससाना टापुहरू रहेका छन्। हामीले यो म्यापबाट हेर्दा त यसरी देख्छौँ, तर यहाँ हामीले देखे जस्तो टापु हामी यहाँ सोचे भन्दा पनि अत्यन्तै धेरै टापुहरू छन्। एकदमै मसिना मसिना टापुहरू छन्, हजारौँ हजार लाखौँ टापुहरू यहाँ अवस्थित रहेका छन्। यहाँसम्म कि यो भूभागमा यदि झुक्किएर पानी जहाज पनि पस्यो भने, यहाँबाट पानी जहाज पस्यो भने यता भित्र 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 पस्दै यो टापु नै टापु भएको कारणले गर्दा यहीँ पानी जहाज पनि झुक्किन्छ, फस्छ, भुलभुलैयामा पर्छ। त्यस्तो किसिमको टापुहरू रहेको छ। र यो सम्पूर्ण टापुहरू कुन देशको भूभागमा पर्दछ? यो सम्पूर्ण टापुहरू चिल्लीको भूभागमा पर्दछ। र यहाँ अर्को एउटा टापु छ। यहाँ यो टापुको नाम के राखिएको छ? फाकल्यान्ड आइल्यान्ड भनेर भनिएको छ। र यो आइल्यान्ड अर्जेन्टिनादेखि नजिकै भएको भए तापनि यो जुन फाकल्यान्ड आइल्यान्ड जुन यहाँ देखाइएको छ, यो फाकल्यान्ड आइल्यान्डमा एउटै देशको अधिकार छ र त्यो देशको नाम के हो? युनाइटेड किङडम, अर्थात् बेलायतको अधिकार छ, ब्रिटेनको अधिकार छ। र एउटा अचम्मको कुरा हामीले के बुझ्नुपर्छ भने यो फाकल्यान्ड आइल्यान्ड हाम्रो लागि किन चासोको विषय पनि हो भने पहिलो विश्वयुद्धमा गोर्खाली सेनाहरूले यही टापुमा जापानीहरूसँग भीषण लडाइँ लडेका थिए। त्यसैले कहिलेकाहीँ हामी एउटा टिभी सिरियलमा पनि तक्मे बुढाको कहानीमा पनि सुन्न सक्छौँ, मैले 1914मा फोक्लिङको टापुमा युद्ध लडेको भन्ने एउटा कथा पनि छ। यो फोक्लिङको टापु होइन कि यसलाई हामी के भन्छौँ? फाकल्यान्ड आइल्यान्ड भनेर भन्छौँ। र गोर्खालीहरूले वीरतापूर्ण तरिकाले लडेको कारणले गर्दा यो जति पनि भूभाग छ, यो फाकल्यान्ड आइल्यान्डले हाम्रो वीरतालाई विश्व सामु प्रदर्शित गर्दछ। र भाइ बहिनीहरू, यसै गरी हामीले यस दक्षिण अमेरिकाको पार्ट 1 कम्प्लिट गरेका छौँ। अब यहाँ भनिएका सबै कुराहरू एउटै भिडियोमा समावेश भयो भने बुझ्न पनि केही कठिन हुन्छ। त्यसैले पार्ट 1 र पार्ट 2 यसरी छुट्याइएको छ र पार्ट 2 योभन्दा पनि अझ महत्त्वपूर्ण छ। हामीले त यहाँ सरसर्ती केही कुराहरू अध्ययन गरेका छौँ, पार्ट 2 मा हामी अझ डिपली गएर अध्ययन गर्नेछौँ। त्यसैले पार्ट 2 हेर्नको लागि नछुटाउनुहोला।